तपाई र मेरो शक्ति चाहिँ सीमित छ। मानिसले घमण्ड गर्नु हुँदैन, हामीले गर्व गर्नु हुँदैन, हामीले म हुँ भन्ने कुरा गर्नु हुँदैन, हामी परमेश्वर हुनुहुन्न भन्ने कुरामा दोस्याउनु हुँदैन। हामीले एउटै कुरालाई विचार गर्नुपर्छ, म सीमिततामा छु अनि मेरो परमेश्वर चाहिँ सबैभन्दा महान हुनुहुन्छ। त्यसकारण बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको सुन्दर अनि शक्तिशाली दिनको लागि हामी हाम्रो जीवित परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिनेछौँ। अनि आजको दिनमा अमेरिकामा लागेको आगोको कारण त्यो जंगलमा पगेको सल्केको आगोले जुन प्रकारको भयावह रूप लिएको छ र त्यसलाई अधीन गर्नको निम्ति यति धेरै कठिनाई परेको छ। अनि यो अवस्थामा एउटा विश्वासीले, एउटा प्रभुको जनले, एउटा मानिसले यसबाट के शिक्षा लिन सक्छ अनि सो कुरालाई आजको दिनमा हेर्नेछौँ। मेरो प्रिय मित्र, हामी हरेक परिस्थितिहरूलाई अधीन गर्न सक्छौँ, नियन्त्रण गर्न सक्छौँ। हामीसँग धेरैवटा टेक्नोलोजीहरू छ, हामी धेरै ज्ञान बुद्धि र सम्पूर्ण समृद्धिले हामी भरिएका छौँ। तरै पनि आजको दिनमा हामीले हेर्न सक्छौँ अमेरिका जस्तो ठुलो र शक्तिशाली राष्ट्रमा जुन आगोको कारणले गर्दा जुन प्रकारको क्षति भयो, जुन प्रकारको समस्या भएको छ, यसले धेरैवटा परिस्थितिहरूमा हामीले याद गर्न सक्दछौँ। मानिससँग भएको टेक्नोलोजीले, मानिससँग भएको ज्ञान र बुद्धिभन्दा माथि पनि प्रकृतिका कतिवटा कुराहरूलाई नियन्त्रण गर्नु गाह्रो पर्छ भन्ने कुरा हामी यहाँनिर हेर्न पाउँछौँ। अनि यो कुराले हामीलाई के देखाउँछ त भन्दा मानिसको शक्ति चाहिँ सीमित छ भन्ने कुरालाई यसले देखाएको हामी थाहा गर्न सक्दछौँ। तपाईँ र मेरो शक्ति सीमित छ, यो निश्चित क्षेत्रसम्म मात्र यसले काम गर्न सक्छ। त्योभन्दा बाहिर जब जान्छ भनेदेखि त्यहाँनिर परमेश्वरको शक्तिका कुराहरू आउँछ, त्योभन्दा माथि चाहिँ तपाईँ र मैले गर्न नसक्ने कुराहरू आउँदछ। अनि आजको दिनमा यो कुरालाई हामी हेर्नेछौँ कि परमेश्वरले कसरी हरेक कुरामाथि अधिकार गर्नुहुन्छ। हाम्रो शक्तिमा मानिसको बुद्धि अनि मानिसको क्षमता चाहिँ केही निश्चित बिन्दुमा गएर टुङ्गिन्छन्, त्यसपछि अरू नै केही कुराहरूले अधिकार गर्छ भन्ने कुरालाई हामी देख्न सक्दछौँ। त्यसकारण मेरो प्रिय मित्र, आधुनिक प्रविधिले, अग्नि सेवाले, हजारौं मानिसहरूको प्रयासले पनि यो आगोलाई नियन्त्रण गर्न सकिरहेको छैन। यसबाट हामी एउटै कुरा देख्न सक्दछौँ, मानिसको शक्तिभन्दा, मानिसको क्षमताभन्दा बाहिर यी सबै कुराहरू हुँदैछ। अब हामीले जान्नु पर्दछ, अब यसलाई केले रोक्न सक्दछ त? मेरो प्रिय मित्र, हरेक परिस्थितिलाई, हरेक अवस्थालाई नियन्त्रण गर्न सक्ने अधिकार हाम्रो मालिक परमेश्वरसँग छ। उहाँले सबै कुराहरूमाथि अधिकार गर्नुहुन्छ। बाइबल धर्मशास्त्रमा हामीले हेरेका छौँ, परमेश्वरले समुद्रलाई अधिकार गर्नुभयो, परमेश्वरले आँधीलाई अधिकार गर्नुभयो, परमेश्वरले स्वर्ग र पृथ्वीमाथि अधिकार गर्नुभयो अनि सृष्टिका हरेक थोक उहाँको अधिकारमा छ भनिकन हामी यो कुरालाई जान्न सक्छौँ। त्यसकारण आजको दिन तपाईँ र मैले सिक्नुपर्ने महत्त्वपूर्ण कुरा, परमेश्वरको अधिकार सबै कुरामा छ, परमेश्वरभन्दा माथि केही पनि छैन। त्यसकारण हामी आफ्नो सीमिततालाई स्वीकार गरेर हामी नम्र बन्नुपर्छ भन्ने कुरा चाहिँ बाइबलको मेन शिक्षा हो। आजको यो आगलागीले, यति ठुलो भयावह दृश्यले अनि हामीलाई सिकाएको कुरा चाहिँ मानिसको शक्ति सीमित मात्रै छ। अनि यो कुरालाई स्वीकार गरिकन हामी परमेश्वरको अगाडि झुक्दै परमेश्वरसँग नम्र हुनुपर्छ, हामीलाई यसले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, संसारलाई परमेश्वरको सृष्टि र उहाँको नियन्त्रणको रूपमा हेर्नुपर्छ भनेर पनि हामी यहाँनिरबाट थाहा गर्न सक्छौँ। त्यसकारण आजको दिन म हजुरको बीचमा यही कुरालाई राख्न चाहे, तपाई र मेरो नियन्त्रणमा नभएका कुरा स्वर्गको नियन्त्रणमा छ। स्वर्गले सबै कुरालाई नियन्त्रण गर्न सक्दछ। र दोस्रो कुरा हामीले यो पनि थाहा गर्न सक्छौँ, घमण्डले चाहिँ मानिसलाई विनाश ल्याउँदछ। यदि म हुँ भनिकन, यदि मैले मेरो शक्तिमाथि, मेरो बुद्धिमाथि, मेरो क्षमतामाथि म भर पर्छु भनेदेखि चाहिँ घमण्डले मानिसलाई विनाश ल्याउन सक्छ। किन त भन्दा मानिसको प्रयासले, आफ्नै ज्ञान, प्रविधि र क्षमताले कुनै पनि कुराहरू गर्न सक्दैन। आजको संसार तपाईँले हेर्नुभयो भने केमा गर्व गर्दैछ है? अनि आज हामीले यसमा चाहिँ अमेरिकालाई दोस्याउन खोज्यो भन्न खोजेको होइन, यसबाट हामीले सिक्नुपर्ने कुरा, हामी केमा गर्व गर्दैछौँ? मसँग भएको टेक्नोलोजी, मेरो ब्याङ्क ब्यालेन्स, मेरो परिस्थिति, मेरो शिक्षा, मेरो चिनजानसँग हामी धेरैपल्ट गर्व गर्दै गरेका हुन्छौँ। तर आज तपाईँले याद गर्नुहोस् त कि अमेरिकासँग टेक्नोलोजी छैन, अमेरिकासँग धन छैन, अमेरिकासँग ज्ञान छैन, कि उनीहरूसँग प्रविधि छैन, सबै कुरामा उहाँहरू भरपूर हुनुहुन्छ, तरै पनि उहाँको नियन्त्रणभन्दा बाहिर यो गएको छ। यसबाट हामी सिक्न सक्दछौँ कि मानिसको प्रयास नि सीमिततामा हुन्छ। मानिसको प्रयासले केही कुरालाई मात्र नियन्त्रण गर्न सक्छ, त्योभन्दा पनि माथि अरू नै कुराहरू छ, अरू शक्ति छ भन्ने कुरालाई हामीले जान्नुपर्छ।
यो आगो लागीले यस सबै छेडभरमै सम्पूर्ण कुरालाई समाप्त पार्न सक्दछ। अनि प्रकृतिले जे कुरालाई अधिकार गर्छ त्यसले पूर्ण रूपमा ध्वस्त गर्छ। हामीले हेर्न सक्यौं नेपाल देशमै पनि जब भैँचालो गयो, भैँचालो यति विघ्न गरिकन तहस नहस गर्यो। संसारमा विभिन्न प्रकारका सुनामीहरू जान्छ, विभिन्न प्रकारले त्यहाँनिर पानीको कारण, आगोको कारण धेरै ठुलो ठुलो धनजनको क्षति भइरहेको हुन्छ। यस कुराले हामीले एउटै कुरा याद गर्नुपर्छ, तपाईँ र मेरो शक्ति चाहिँ सीमित छ। मानिसले घमण्ड गर्नु हुँदैन, हामीले गर्व गर्नु हुँदैन, हामीले म हुँ भन्ने कुरा गर्नु हुँदैन, हामी परमेश्वर हुनुहुन्न भन्ने कुरामा दोस्याउनु हुँदैन। हामीले एउटै कुरालाई विचार गर्नुपर्छ, म सीमिततामा छु अनि मेरो परमेश्वर चाहिँ सबैभन्दा महान हुनुहुन्छ। त्यसकारण हितोपदेश 18:12 पदमा गएर तपाईँले हेर्नुभयो भने यसरी लेखेको छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ र आदर आउन अघि नम्रता आउँछ भनिकन लेखेको छ। यदि कुनै पनि कुराहरू पतन हुनु छ भनेदेखि त्योभन्दा अगाडि चाहिँ घमण्ड आउँछ अरे। घमण्डले मानिसलाई पतन बनाउँदछ। घमण्डले मानिसको जीवनलाई पूर्ण रूपमा ध्वस्त तुल्याइदिन्छ। त्यसकारण आजको दिन हामीले याद गर्नु पर्यो, तपाईँ र मैले पनि मेरो शक्ति सीमित छ, तपाईँको शक्ति सीमित छ। तपाईँको शक्तिलाई तपाईँले आधार मानिकन तपाईँ जिउनु कहिले पनि हुँदैन। तपाईँले कहिले पनि आफैमाथि भरोसा गरेर, आफैमाथि विश्वास गरेर, आफैलाई म हुँ भन्ने कुरामा कहिले पनि तपाईँ जिउनु हुँदैन। तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ यो नै हो कि मभन्दा माथि परमेश्वर हुनुहुन्छ, तपाईँभन्दा माथि परमेश्वर हुनुहुन्छ। जब तपाईँ यसरी लिनुहुन्छ भने यसले साँच्चै नै तपाईँलाई नि नम्रतामा लान्छ। अनि तपाईँलाई थाहा छ, जब नम्रता हुन्छ नि मानिस नम्र हुन्छ, नम्रताले चाहिँ मानिसको जीवनमा आदर ल्याउँछ भनिकन बाइबलले भन्छ। यदि तपाईँ आदर पाउन चाहने हो भनेदेखि तपाईँ नम्र हुनुपर्छ। यो बाइबलको व्याख्या हो। बाइबलले मानिसलाई परमेश्वरको सामु नम्र हुन, विनम्र हुनलाई प्रोत्साहन गर्छ। हामी घमण्डी हुनलाई, अहंकारी हुनलाई होइन, तर नम्र र विनम्रता परमेश्वरको चाहना हो। त्यसकारण आगोले पनि हामीलाई यो सिकाइदियो कि मानिसको घमण्ड कुनै पनि कुरामा नराख, तिमीले आफ्नो घमण्ड नगर, बलमा, बुद्धिमा, शक्तिमा, धनमा घमण्ड नगर, किनभने ती सबै कुराले नि केही कुरा काम गर्न सक्दैन, कुनै पनि कुरालाई अधीन गर्न सक्दैन। अनि यसबाट हामी जब सिक्न सक्छौँ, एउटा महत्त्वपूर्ण भनाइ म तपाईँहरूको बीचमा राख्छु, जब प्रकृतिले आफ्नो शक्ति देखाउँछ तब मानिसले बुझ्नुपर्छ कि ऊ सृष्टिकर्ताको अगाडि सधैँ नम्र रहनुपर्छ। मेरो प्रिय मित्र, हामीले यो कुरालाई कहिल्यै बिर्सिनु हुँदैन। जब भूकम्प, बाढी, पहिरोहरू जान्छ, जब यस्ता आगलागीका घटनाहरू हुन जान्छ, यसबाट हामीले यही कुरा बुझ्नु पर्दछ, परमेश्वर सबै कुराभन्दा श्रेष्ठ हुनुहुन्छ। र हामीले जान्नुपर्ने कुरा, प्राकृतिक विपत्तिले परमेश्वरको महिमा देखाउँछ भनेर पनि हामीले बुझ्नु पर्दछ। अनि यो चाहिँ कसरी महिमा देखाउँछ त? फेरि यसलाई गलत अर्थमा हामी नअर्थ्याउँ। हे अमेरिकामा जे भयो त्यसलाई हामीले कुनै पनि हालतमा गलत अर्थ बुझ्नु हुँदैन। तर हामीले एउटै कुरा जान्नुपर्छ, जब यस्तो विपत्तिहरू आउँछ यसले पनि परमेश्वरको महिमालाई देखाउँछ। यो महिमा कसरी देखिन्छ त भन्दा भजन सङ्ग्रह 19:1 पदले भन्छ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ, तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ भनिकन लेखेको छ। भन्नुको अर्थ, जब मानिसले म हुँ भन्ने कुरामाथि घमण्ड गर्न थाल्छ, आफ्नो अस्तित्वमाथि घमण्ड गर्न थाल्छ नि, अनि यस्ता कुराहरूले ए यो अस्तित्व त केही पनि होइन रहेछ, यो मैले गरेको कुरा, मैले सोचेको कुरा, मैले विचार गरेको कुरा त केही पनि होइन रहेछ, किनभने योभन्दा माथि मेरो परमेश्वर हुनुहुँदो रहेछ। त्यसकारण यो विपत्तिले परमेश्वरको महिमा गर्छ। आज तपाईँ र मैले नि आफूलाई नम्र बनाएर परमेश्वरको महिमा गर्नु बाहेक अरू कुनै पनि उपाय छैन। है, आज हामी अमेरिका देशको निम्ति, त्यहाँनिर भएको त्यो धनजननीको त्यो क्षतिको निम्ति हामी प्रार्थना गर्नुपर्छ। त्यहाँनिर भएका हरेक परिस्थिति फेरि पनि पुनर्निर्माण होस् भनिकन हामी उहाँहरूको लागि प्रार्थना गर्नुपर्छ। तर यसबाट हामीले यो पनि जान्नुपर्छ, तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ, यी सबै कुराद्वारा नि हामीले यो कुरा बुझेका छौँ, सृष्टिकर्ता परमेश्वरको महिमा गर्नु बाहेक अरू कुनै पनि उपाय हामीसँग छैन। त्यसकारण आजको दिनमा हामीले यी सबै विपत्तिहरूबाट के सिक्ने त भन्दा, विपत्तिहरूले मानिसको घमण्डलाई तोड्छ र परमेश्वरको महिमालाई चिन्ने अवसर दिन्छ भनेर पनि हामीले बुझ्नु पर्दछ। आजको दिनमा जुन प्रकारको विपत्ति भयो, जुन प्रकारको समस्या भयो, जुन प्रकारले भयावह रूप धारण गरेको छ, यसले मानिसको घमण्डलाई तोडिदिएको छ र यसले परमेश्वरको महिमालाई सुरु पनि गरेको छ। त्यसकारण आज जतिसुकै नास्तिक मानिसहरू जसले परमेश्वरको विरोध गर्छ, परमेश्वर छैन भनिकन उनीहरूले घोषणा गर्दै गरेका हुन्छ, ती मानिसहरूको अगाडि यो कुराले प्रश्न बतायो कि है, सम्पूर्ण सृष्टि, सम्पूर्ण शक्ति, सम्पूर्ण घमण्ड तोडिनै पर्छ र परमेश्वरको महिमा हुनै पर्छ। अनि आजको दिन तपाईँले मैले यसबाट यो पनि सिक्न सक्छौँ र परमेश्वरसँग निर्भर हुनु मानिसको निम्ति सबैभन्दा उचित कुरा हो भनेर पनि बाइबल धर्मशास्त्रले हामीलाई सिकाउँदछ। के आज हामी परमेश्वरसँग निर्भर हुन सक्छौँ? के तपाईँ परमेश्वरसँग निर्भर हुन सक्नुहुन्छ? के म परमेश्वरसँग निर्भर हुन सक्छु? हामी सक्छौँ, सक्नुपर्छ, किनभने परमेश्वरमाथिको निर्भरता चाहिँ बाइबलको शिक्षा हो। बाइबल धर्मशास्त्रमा भजन सङ्ग्रह 46:1 भन्छ, परमेश्वर हाम्रो शरणस्थान शक्ति हुनुहुन्छ र सङ्कष्टमा सधैँ हाजिर रहने सहायता भनिकन यहाँनिर हामी लेखेको पाउँदछौँ। भन्नुको अर्थ परमेश्वर तपाईँ र मेरो शरणस्थान हुनुहुन्छ, परमेश्वर तपाईँ र मेरो किल्ला हुनुहुन्छ। अब हाम्रो निर्भरता बल र बुद्धिमा राख्यौँ भने हामी ढल्छौँ, हामी लड्छौँ। यसै गरी जसरी यो आगोलाई मानिसले नियन्त्रण गर्न सकेन, हामीलाई कुनै पनि कुराले छेक्न सक्दैन। तर तपाईँको निर्भरता परमेश्वरमाथि राख्नुभयो, तपाईँको शरणस्थान परमेश्वरमाथि राख्नुभयो, मेरो शरणस्थान परमेश्वरमाथि राखे भनेदेखि हामी साँच्चै नै विजयी हुन्छौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको शरणस्थान परमेश्वरलाई बनाउनुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। मानिसको सबै प्रयास असफल भए पनि परमेश्वरको सामर्थ्य कहिले पनि असफल हुँदैन। मेरो प्रिय मित्र, तपाईँ र मेरो प्रयास असफल हुन सक्छ, तपाईँ र मेरो योजना असफल हुन सक्छ, तपाईँ र मेरो बुद्धि असफल हुन सक्छ, तर परमेश्वरको योजना कहिले पनि असफल हुँदैन। त्यसकारण यो कुरालाई याद गर्नुहोस्, तपाईँ जुन धरातलमा उभिँदै हुनुहुन्छ त्यो धरातल पनि परमप्रभुको सृष्टि हो र परमेश्वरको योजना अन्तर्गत तपाईँ आज र हामी यस ठाउँमा छौँ। त्यसकारण हाम्रो परमेश्वरलाई महिमा दिउँ, यसले परमेश्वरकै प्रशंसा हुन्छ। अब हामीले अन्तमा जान्नुपर्ने कुरा, नम्रताले आशिषलाई ल्याउँछ भन्ने कुरा। जब तपाईँ नम्र हुनुहुन्छ नि, नम्रताले चाहिँ आशिषलाई ल्याउने काम गर्दछ, तर घमण्डले पतन ल्याउँदछ। अब हामी घमण्डको विषयलाई हेऱ्यौँ, यो आगोले घमण्डलाई तोडिदिएको छ। यही सृष्टिको सबैभन्दा शक्तिशाली राष्ट्रको घमण्डलाई यसले तोडिदिएको छ, मानिसको घमण्डलाई यसले तोडिदिएको छ, तपाईँको घमण्डलाई, मेरो घमण्डलाई यसले तोडिदिएको छ। अब हामीले भन्नुपर्ने कुरा चाहिँ हामी नम्र हुनुपर्ने रहेछ। हामी नम्रतामा जाउँ, परमेश्वरलाई धन्यवाद दिन थालौँ, परमेश्वरलाई प्रार्थना गर्न थालौँ, उहाँले तपाईँ र मेरो जीवनमा सबै कुरालाई बदलाव ल्याउनुहुनेछ। बाइबल धर्मशास्त्रमा पहिलो पत्रुस 5:5 भन्छ, त्यसै गरी जवान हो, बुढापाकाको अधीनमा बस, एउटाको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर, किनभने परमेश्वरले अहंकारीको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। आमेन। हेर्नुहोस् है मेरो प्रिय मित्र, किनभने यति शक्तिशाली परमेश्वरको वचनमा हामी देख्न पाउँदछौँ कि परमेश्वर भन्नुहुन्छ उहाँले नम्रहरूलाई आशिष दिनुहुन्छ तर अहंकारीको विरोध गर्नुहुन्छ भनिकन लेखेको पाउँदछौँ। त्यसकारण यदि तपाईँ आशिष हुने हुनेदेखि चाहिँ आफूलाई नम्र बनाउन सुरु गर्नुहोस्, आफूलाई घमण्डको बाटोबाट पूर्ण रूपमा रद्द गर्नुहोस्, नम्रताको बाटोमा डोर्याउनुहोस्, यसले तपाईँलाई विजय दिँदछ। विपत्तिमा नम्रता र विश्वासले मात्रै परमेश्वरको अनुग्रह प्राप्त गर्न सकिन्छ। त्यसकारण यो विपदको घडीमा, यो आपदको घडीमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ नम्रता सबैभन्दा महत्त्वपूर्ण कुरा हो। जब तपाईँ नम्र हुनुहुन्छ, तपाईँ आशिषमा जानुहुन्छ, म आशिषमा जान्छु। तर हामी जब घमण्डी हुन्छौँ भनेदेखि चाहिँ हामी पूर्ण रूपमा नाश हुन्छौँ, हामी पूर्ण रूपमा ध्वस्त हुन्छौँ। बाइबलको शिक्षा यही नै हो। त्यसकारण आजको दिन तपाईँ र मेरो निम्ति एउटा महत्त्वपूर्ण शिक्षा यो छ। अमेरिकामा लागेको यो आगोले हामीलाई प्रष्ट रूपमा देखाउँछ कि मानिसको शक्ति चाहिँ सीमितमा मात्र छ, मानिसको शक्ति चाहिँ असीमित छैन, तर परमेश्वरको शक्ति सबैभन्दा महान, सबैभन्दा उत्तम र सबैभन्दा माथि छ भन्ने कुरालाई हामीले जान्नुपर्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरी समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको ठूलो अनुग्रहले हामीलाई भर्नुहोस्। हाम्रो दुर्बलतामा, हाम्रो कमजोरीमा, हाम्रो समस्यामा हामीलाई सहायता गर्नुहोस् र हाम्रा सबै पाप र अधर्मबाट हामीलाई छुटकारा दिनुहोस्। जसरी हामी घमण्डी भएको कारण घमण्डले पतन गराउँछ, तपाईँ परमेश्वरको नम्रताले आशिष ल्याउँछ। त्यसकारण आजको दिन तपाईँको छोराछोरीहरूलाई नम्रताको वस्त्र धारण गर्दै, आफूले नम्र तुल्याउँदै आशिषको सहभागी हुन तपाईँले सहायता गरिदिनुहोस् र यी सबै कुराद्वारा तपाईँकै आदर, तपाईँकै महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँचो र सामर्थ्य परमेश्वर हामीसँग हुनुहुन्छ। उहाँको सामर्थ्यले हामीलाई सबै कुरामाथि विजय दिन्छ अनि यो विजय केवल परमप्रभुबाट मात्रै सम्भव छ। त्यसकारण हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। यतिका समय तपाईँ बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई परमेश्वरले धेरै आशिष गर्नुभएको होस्। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एक लाइक र एक कमेन्ट गर्नुहोला, किनभने तपाईँले गरेको लाइक र कमेन्टले यो भिडियोलाई धेरैभन्दा धेरै मानिसहरूको माझमा पुर्याउनेछ। त्यसकारण तपाईँको कमेन्ट, तपाईँको लाइकको आशा गर्छु। तपाईँले हाम्रो लागि प्रार्थना गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला अनि विशेष गरी प्रार्थनामा याद गरिदिनु होला। हामीले पाहुना घरको निर्माण गरेका छौँ अनि त्यसको लागि आउने मानिसहरू परमेश्वरले जुटाउनु भएको होस् भनिकन पनि हजुरहरूले प्रार्थना गरिदिनु होला। र साथसाथै हामी मण्डली भवनलाई मर्मत गर्दैछौँ, त्यसको लागि तयारी गर्दैछौँ, त्यसको निम्ति पनि परमेश्वरले सबै सहायता र अनुग्रह जुटाउनु भएको होस् भनिकन हजुरहरूले प्रार्थना गर्न सक्नुहुनेछ। साथै तपाईँहरूको पनि कुनै पनि प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयहरूलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको आदर र महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको दिन परमेश्वरले तपाईँलाई नम्रतामा लगिकन आशिषको मूलसँग जोड्नु भएको होस्।